अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। नेपोलियनले भनेका छन्, कुनै पनि काम सुन्दरताले गर्नको लागि मानिसले त्यो काम आफै गर्नुपर्छ। साँच्चै नै साथीहरू, जब मानिसले आफूलाई चिन्छ नि तब ऊ त्यसै समय महान बन्छ। जबसम्म उसले आफूलाई चिन्दैन तबसम्म उसको जीवन पशुको भन्दा कम हुँदैन। यसै सन्दर्भमा आज म तपाईहरूलाई पेरिसका एकजना प्रसिद्ध चित्रकार लियोनार्दो दा भिन्चीको कथा सुनाउँछु। महान चित्रकार भिन्चीको अनुहार नराम्रो थियो। चेप्टो नाक, बाङ्गो मुख, कालो रङ, अनुहारमा ठुला ठुला बिफरको दाग। जब उनी आफ्नो अनुहार हेर्थे तब उनलाई आफ्नै अनुहार देखेर घृणा लाग्थ्यो। अचानक एक दिन आफ्नो नराम्रो अनुहार हेरिरहेको बेला उनको मनमा प्रश्न आयो, यति नराम्रो अनुहार लिएर मैले के गर्ने? आखिर केका लागि मेरो जन्म भएको हो? उनको आत्माले जवाब दियो, यो संसारमा सुन्दरताको मूल्य असुन्दरताको कारणले गर्दा नै भएको हो। त्यो असुन्दर सौन्दर्य सृष्टिका लागि तिमीले जन्म लिएका हौ। तब के चाहियो र? ती चित्रकारका सबै विचारधारा बदलिए। उनले आफ्नो जीवनको बाटो बदले र चित्र बनाउन थाले। एकपछि अर्को राम्रो चित्र बनाउँदा बनाउँदै उनले आफ्नो नाम लोकप्रिय बनाए। मानिसहरू उनलाई देख्ने बित्तिकै उनको पूजा गर्न थाले। यही असुन्दरता नै उनको प्रेरणा बन्यो। उनको असुन्दरताले उनलाई महान चित्रकार बनाइदियो। साथीहरू, सुन्दरताको मूल्य असुन्दरताको कारणले गर्दा नै हुन्छ। स्वाभिमानी व्यक्तित्व सधैँ उच्च हुन्छ भने स्वाभिमान बिनाको व्यक्तित्व सधैँ झुकेको हुन्छ। साथीहरू, असिताब लामिछानेले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shantatalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा कहानी बताउन जाँदैछु। एकपटक एकजना राजाले एक रातमा सपना देखे। सपनामा कुनै अँध्यारो छाया उनको काँधमाथि हात राखेर उभिएको थियो। उनले सोधे, तिमी को हौ? त्यो छायाले भन्यो, म तिम्रो मृत्यु हुँ। आज साँझ घाम अस्ताउन साथ ठिक ठाउँमा भेटिनु, म तिमीलाई लिन आउँदैछु। मृत्युको खबर सुनेर राजाको निन्द्रा खलबलियो। आधी रात थियो। उनी डराउन थाले। के अर्थ हुन सक्छ यो सपनाको? राजधानीमा ठूला ठूला स्वप्न विश्लेषकहरू थिए, ज्योतिषहरू थिए, ज्ञानी र पण्डितहरू थिए, शास्त्र जान्ने व्याख्याकारहरू थिए। सबैलाई तुरुन्तै दरबारमा आउने खबर पुर्याइयो। राजधानीका सारा ज्ञानीहरू आधा रातमै झिकाइए। उनीहरू सबैले राजालाई सोधे, भन्नुहोस् के समस्या भयो? राजाले भने, सपनामा मृत्युले भन्दै थियो, आज साँझ घाम अस्ताउन साथ ठिक ठाउँमा भेटिनु, म लिन आउँदैछु। म के गरौँ? यो सपनाको के अर्थ हो? पण्डितहरूले आफ्ना किताब साथै ल्याएका थिए। उनीहरूले आफ्नो शास्त्र खोले र अर्थ खोज्न थाले। रात बित्न थाल्यो। जस्तो कि पण्डितहरूको बानी हुन्छ, कसैले एउटा अर्थ लगायो अनि अर्कोले त्यसको खण्डन गर्यो। त्यहाँ विवादको स्थिति सिर्जना हुन थाल्यो। राजा असाध्यै चिन्तित थिए। समय बित्दै थियो, तर ती पण्डितहरूको व्याख्याको कुनै अन्त्य देखिँदैन थियो। त्यसबाट कुनै निष्कर्ष निस्केला जस्तो देखिँदैन थियो। कुरा झन् झन् जेलिएर गयो। के थियो सपनाको अर्थ? केही निश्चित गर्न अप्ठ्यारो भयो। तब राजाको एकजना वृद्ध नोकरले उनको कानमा भन्यो, सरकार, यी पण्डितहरूले संसारको अन्त्य हुँदासम्म पनि कुनै निष्कर्ष निकाल्ने छैनन्। यो कुराको कुनै आशा नै देखिँदैन। सूर्य उदाउन थालिसकेको छ र उदाएको सूर्यलाई अस्ताउन कति बेर लाग्छ र? त्यसैले बेस त के हुन्छ भने यिनीहरूलाई व्याख्या गर्न दिनुहोस् र तपाईसँग कुनै छिट्टो दौडिने घोडा छ भने त्यसमा चढेर भाग्नुहोस्। घरबाट जति टाढा जान सकिन्छ जानुहोस्। मृत्युले स्पष्ट सङ्केत दिएको छ, यो घरमा जहाँ मृत्युको छाया परेको छ र जहाँ मृत्युले स्वयं आएर काँधमाथि हात राखेर सूचना दिएको छ, त्यहाँ एक क्षण पनि रोकिनु उचित हुँदैन। राजालाई उसको कुरा चित्त बुझ्यो। पण्डितहरू विवाद गरिरहेका थिए। राजा भागे। उनीसँग छिटो दौडिने घोडा पनि थियो। त्यो घोडामा चढेर उनले यात्रा सुरु गरे। आफ्नी प्राण प्यारी श्रीमती, छोराछोरी र आफ्ना तमाम आत्मीय साथीहरूलाई समेत उनले त्यतिखेर सम्झिन सकेनन्। मृत्युको भयले उनी यति आक्रान्त थिए कि कसैसँग बिदा माग्ने सोचाइ समेत आएन। त्यो दिन न उनलाई प्यास लाग्यो न त भोक नै, न उनले पानी पिउन घोडा रोके न त भोजन गर्न। बाटामा धेरै कुवाहरू भेटिए, तर उनलाई प्यासको विचार नै भएन र प्यास नै नभएकालाई कुवाको के मतलब? मृत्यु सामुन्नेमा थियो, मृत्यु पछिल्तिर थियो, मृत्यु अगाडि थियो, मृत्यु मास्तिर थियो, मृत्यु सबैतिर थियो र निस्किनु पनि आवश्यक थियो। उनीसँग अवश्य नै तीव्र गतिमा दौडिने घोडा थियो, त्यसैले निस्किनेछु भन्ने विश्वास थियो। त्यो कुनै साधारण मानिसको घोडा थिएन, कुनै खच्चर थिएन, राजाको घोडा थियो। साँझ पर्दा नपर्दै उनले सैकडौं माइल पार गरिसकेका थिए। सूर्य अस्ताउन आँटेको थियो। राजाले एउटा गाउँ बाहिर एउटा बगैँचाको वृक्ष तल घोडा रोके।
सूर्यको अन्तिम किरण तल अस्ताउन थाल्यो। उनले घोडा बाँध्दै गर्दा उनको काँधमा कसैले हात राखेर उभिएको छ जस्तो उनलाई लाग्यो। पछाडि फर्किएर हेरे, त्यही छाया, त्यही सपना, त्यही रातिको मृत्यु उभिएको थियो। उनी डराए, उनको प्राण हल्लियो। के यत्रो दौडधुप व्यर्थमै गयो त? त्यो दिनभरिको परिश्रम र दिनभरिको भोक प्यास सबैको उनलाई सम्झना भयो। अनि उनले भने, को हौ तिमी? मृत्युले भन्यो, बिहान मात्रै त मैले भेटेको थिएँ, यति चाँडै बिर्सियौ? राति मात्रै त मैले खबर गरेको थिएँ र मलाई डर लागिरहेको थियो कि तिमी यो बगैँचामा यो झाडी तल आउन भ्याउँछौ कि भ्याउँदैनौ भनेर। यहाँ तिम्रो मरणको समय र स्थान निश्चित गरिएको छ। घोडा तिम्रो तीव्र रहेछ, त्यसलाई धन्यवाद दिन्छु म। ठिक समयमा तिमीलाई ठिक ठाउँमा ल्याइ पुर्यायो। म आफै डराएको थिएँ कसरी यो सम्भव होला भनेर। तिमी त्यति टाढा छौ, कसरी आइपुग्छौ यो ठाउँमा? तर राजा, साँच्चै नै तिम्रो घोडा तीव्र रहेछ। एउटा राजाको घोडा हो, ठिक समयमा ठिक ठाउँमा ल्याइ पुर्यायो। तिम्रो घोडालाई फेरि पनि धन्यवाद छ। जसबाट दिनभरि भागेको थियो, साँझमा उसैसँग भेट भयो। जोसँग भागेको थियो उसैसँग मिलन भयो र भगाइ बन्यो त्यहाँ पुग्ने माध्यम। यो कुनै राजाको कथा होइन, सबैको कथा हो। कसैसँग अलिकति कमजोर घोडा होला, कसैसँग अलिकति तीव्र, त्यो बेग्लै कुरा हो। कोही अलिकति बिस्तारै दौडिरहेको होला, कोही अलिकति तीव्र गतिले दौडिरहेको होला। आआफ्नै घोडा छन्, आआफ्नै दौडाइ छ। तर एउटा कुरा भने निश्चित छ, सबै घोडाले ठिक समयमा ठिक ठाउँमा पुर्याउँछन् र मृत्युले शिष्टाचारका कारणले मात्रै राजालाई धन्यवाद दियो, होइन भने आजसम्म कुनै घोडाले कहिले कसैलाई धोका दिएको छैन। साथीहरू, त्यसकारण हामी पनि दुःखबाट जोगिने चेष्टा गर्छौँ, मृत्युबाट जोडिने चेष्टा गर्छौँ। यही नै हाम्रो आकाङ्क्षा हुन्छ, तर हुन्छ त्यसभन्दा ठिक उल्टो। पुग्छौँ हामी दुःखमा, बुढ्यौलीमा र अन्त्यमा मृत्युमा। यस्तो हाम्रो आकाङ्क्षा मात्रै हुन्छ र फलित हुन्छ के भने हामी त्यही रुख तल पुगेका छौँ जहाँ कालो छायाले काँधमाथि हात राख्छ। थाहा छैन कुन मोडमा ठेस लागेर जिन्दगी समाप्त हुन्छ, तर पनि बाँचुन्जेल देखावटी भए पनि हाँस्नुपर्ने, यही त रहेछ जिन्दगी। साथीहरू, शोभा भण्डारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी जोड्न जाँदैछु। एक पटकको कुरा हो, गोदावरी नदीको छेउमै एकाग्रतापूर्ण तरिकाले एकजना सन्त एकनाथ बसेका थिए। उनको दर्शनको लागि टाढा टाढाबाट मानिसहरू आउने गर्थे। गोदावरी नदीको केही पर एउटा गाउँ थियो। त्यहाँ एउटा चौतारी थियो जहाँ दिनभर सन्त विरोधीहरूको जमघट हुने गर्थ्यो। एक दिन त्यहाँ एउटा व्यक्ति आयो र उसले भन्यो, तिमी सन्त एकनाथलाई क्रोधित बनाएर देखाऊ, यसको बदलामा म तिमीहरूलाई धेरै धन दिनेछु। लालचमा चुर्लुम्म डुबेको एकजना फटा व्यक्ति सन्त एकनाथ कहाँ गयो। उसले ध्यानमग्न सन्त एकनाथलाई विभिन्न गतिविधिले क्रोधित गराउने प्रयास गर्यो, तर एकनाथ शान्त थिए।
उनले आँखा खोले र उसलाई भने, बन्धु, आजको भोजन तिमी यहीँ खाएर जाऊ। त्यो व्यक्तिले सोचेको पनि थिएन कि जो सन्तलाई ऊ यति सताइरहेको थियो, फेरि पनि उनले उसलाई भोजनको लागि आमन्त्रित गरून्। उनको यस्तो क्षमाशीलता देखेर त्यो व्यक्ति साँच्चै नै प्रभावित भयो। साथीहरू, त्यसकारण तपाईँलाई रिस तब नआउनेछ जब तपाईँ चाहनुहुन्छ। जबसम्म तपाईँ चाहनुहुन्न तब तपाईँलाई रिस पनि उत्पन्न हुने छैन। सन्त एकनाथले आफ्नो रिसलाई काबुमा राख्ने सिद्धि आफ्नो धैर्यताको कारणले पाएका थिए, जसको कारण उनी विषम परिस्थितिमा पनि सहज बनिरहन्थे। त्यो अत्यन्त सुन्दर आँखामा बस्ने को होला? ती हँसिला ओठहरूमा गुन्जने नाम कसको होला? हरेक सेकेन्ड धक धक गर्ने त्यो धड्कनमा कसको भास होला? भन्दैछु म ऐना अगाडि उभिएर। साथीहरू, सोनिया कार्कीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। विश्व विजयका लागि निक्लेका सिकन्दर युनानबाट भारतसम्म आइपुगे। उनी एउटा जङ्गलको बाटो हुँदै अगाडि बढिरहेका थिए। तब बाटोमा एकजना साधु एउटा शिलामाथि पल्टिरहेका थिए। सिकन्दरले रिसाउँदै भने, तिमीलाई थाहा छैन तिम्रो सामुन्ने विश्वविजेता उभिएको छ भनेर? साधुले निश्चिन्त हुँदै भने, तिमी खुन खराबा किन गर्छौ? सिकन्दरले भने, किनकि म पुरै दुनियाँ जित्न चाहन्छु र त्यसमाथि राज गर्नेछु। साधुले सोधे, फेरि के गर्छौ? सिकन्दरले भने, त्यसपछि मसँग महल, गहना, सम्पत्ति, नोकर चाकर र विराट सत्ता हुनेछ। साधुले फेरि सोधे, त्यसपछि के गर्छौ? तब सिकन्दरले भने, यति सबै भइसकेपछि म आरामसँग जीवन गुजार्नेछु। त्यसपछि साधुले सुती सुती कोल्टे फेर्दै जवाब दिए, म त त्यसै पनि यी सबै चिजको अलावा पनि आरामसँग जीवन बिताइरहेको छु। साथीहरू, तब सिकन्दरलाई पहिलो पटक यो कुराको ख्याल आयो कि उनी एक मूर्खतापूर्ण अभियानमा निस्केका छन् भनेर। सम्बन्धको बजारमा उही मान्छे एक्लो हुन्छ जसको मन, वचन र प्रेम सत्य हुन्छ। साँच्चै नै साथीहरू, शर्मिला डिसीले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रेरक प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। एकजना चिनिया सन्त थिए। उनी धेरै बुढो भइसकेका थिए। उनले थाहा पाइसकेका थिए कि अब मेरो जीवनको अन्तिम घडी आइसकेको छ। तब उनले आफ्ना सबै भक्त र शिष्यहरूलाई आफ्नो नजिकै बोलाए। उनले सबैलाई बोलाएर भने, मेरो मुखभित्र हेर त, मेरो कतिवटा दाँत बचेको छ। प्रत्येक शिष्यले मुखभित्र हेरे र सबैले भने कि दाँत त एउटा पनि बचेको छैन। तब सन्तले भने, जिब्रो त छ नि हैन? सबैले भने, हो, जिब्रो त जस्ताको त्यस्तै छ। सन्तले भने, यो कुरा कसरी भयो? के यसको बारेमा तिमीहरूलाई केही थाहा छ? सबैले अस्वीकृतिको भावमा टाउको हल्लाए। तब सन्तले भने, जिब्रो त जन्मदै थियो, दाँत त जन्मेको केही वर्षपछि मात्र आएको हो। सामान्यतया ढिला आउने चिज ढिला नै जानुपर्ने हो, तर यो दाँत पहिले कसरी गयो? सन्त केही बेर रोकिए र फेरि भन्न थाले, यही बताउनलाई मैले तिमीहरूलाई यहाँ बोलाएको हुँ। हेर, जिब्रो अहिलेसम्म विद्यमान छ, त्यसैले यसमा कठोरता छैन। यो दाँत पछि आएर पहिले नै समाप्त भयो।
किनकि यसमा कठोरता अत्यधिक थियो र यही कठोरता नै यसको समाप्तिको कारण बन्यो। त्यसैले मेरा शिष्यहरू, यदि लामो समयसम्म बाँच्नु छ भने नम्र बन, कठोर होइन। साथीहरू, नम्र बनौँ, कठोरता त्यागौँ भन्ने भाव झल्काउने यो सानो प्रेरणादायी प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै प्रतिमा शर्मा मूर्तिले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ भन्न मन लाग्यो। मान्छेको असली चरित्र तब नजर आउँछ जब ऊ नशामा हुन्छ, चाहे त्यो नशा धनको होस्, पदको होस्, रूपको होस् या रक्सीको। हस्त, नमस्ते, शुभरात्रि।